हम मधेसका बेटा है भने एउटा कुरा हुन्थ्यो, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरै मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने? हजुर, के को बच्चा? के को बच्चा छाउरो भन्नु न? के अरे? आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा है भन्नुभयो।
सबैभन्दा पहिले त है यो महेश दाजुले आफूलाई चाहिँ केही के सोच्छ होइन, एउटा घाँटीमा माला भिरेर होइन आफ्ना केही दुई चारजना भरौटे, आफ्ना केही दुई चारजना झोलेहरूको बिचमा उभिएर होइन एउटा चाहिँ मैथिली भाषामा जुन बालेन शाहले केही शब्दहरू भनेका थिए, केही कुराहरू बोलेका थिए अस्ति जनकपुरमा भएको चाहिँ कार्यक्रममा होइन, हम मधेसकै छाउराले भनेर है। पक्कै पनि एउटा चाहिँ मैथिली समाजलाई, मैथिली भाषालाई होइन मधेसका समुदायहरूप्रति एकदम लक्षित उनले चाहिँ त्यो भाषाको खिल्ली पनि उडाएका छन्, मजाक पनि उडाएका छन् गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ है यस्ता खाले व्यक्तिहरूलाई पक्कै पनि तपाईँका भोलिका दिनमा होइन मधेसमा आउँदाखेरि यस्तालाई कारबाही पनि हुनुपर्छ, जनकारबाही, जसले चाहिँ होइन मधेसको कल्चर संस्कृति पछि नै होइन लक्षित गर्दै हास्यपद तरिकाले मजाकमा उडाउने यस्ता व्यक्तिहरूलाई पक्कै पनि मधेसका जनताहरूले पक्कै पनि है धुलो चटाउनु होला कि यस्तो व्यक्तिहरूलाई है। हुन त यिनीहरूसँग कुनै भिजन, कुनै योजना अथवा केही देशको लागि गरौँला अथवा गर्न सक्छु, गर्ने खुबी केही पनि राखेका त छैनन्। बस एउटा नाम छ बाले होइन, अनि एउटा रवि लामिछाने, यही दुईवटा व्यक्तिलाई हरेक ठाउँमा जान्छन्, हरेक चुनावी क्षेत्रमा अथवा हरेक भनौँ न घर दैलो अथवा कहीँ कतै चुनावी अभियानमा चुनाव प्रचार प्रसारमा गयो भने कुनै पनि ठाउँमा जहाँ पनि हरेक ठाउँमा यो बालेन शाहलाई या त रवि लामिछानेलाई या त घन्टीका कहीँ कार्यकर्ताहरूमाथि नै लक्षित गर्दै यिनीहरूले व्यङ्ग्य प्रहार गरिरहेका हुन्छन्, भनिरहेका छन्। किनकि यिनीहरूसँग अरू केही भनेर भोट माग्ने कुनै यिनीहरूले बाटो नै छोडेका छैनन्। न त देश विकास सम्बन्धी केही कार्यक्रमहरू यिनीहरूले पहिला सत्तामा रहँदा गरेर देखाउन पाए, न त राम्रोसँग गरे। र अब यिनीहरूसँग एउटै अप्सन छ, बालेन शाहलाई गाली गरौँ, रवि लामिछानेलाई गाली गरौँ, स्वतन्त्र पार्टीलाई गाली गरौँ। तर अहिले यति बेला त उनीहरूले चाहिँ एउटा मधेस समुदायको जुन शब्द छ होइन, भाषा छ, त्यसलाई नै जिस्काएका छन् होइन। बालेन शाहले होइन म मधेसको छाउरा भने पनि होइन यिनीहरूका पछाडिका झोलेहरू अझ हाँस्छन्, अझ लाज शरम छैन यिनीहरूलाई है। कुनै पनि मधेसी छोराले होइन हामी नेपालीहरूलाई चाहिँ केही पनि कतै पनि हाम्रो भाषा अथवा हाम्रो संस्कृतिमाथि यसरी चाहिँ खिल्ली मजाक उडाउने काम कसैले पनि गरेको छैन, गर्नु पनि हुँदैन। किनकि चुनावी अभियान भनेको एउटा स्वच्छ, सफा र निष्पक्ष तरिकाले हुनुपर्छ। कसैको धर्म, पेसा अथवा कसैको जात जाति या कसैको चाहिँ कल्चर संस्कृतिमाथि चाहिँ यस्तो प्रहार नगरिकन आफ्नो तरिकाले, आफ्नो क्षमताले, आफ्नो केही काम विशेष अथवा आउने समयमा देखाउन सक्ने भिजनहरू केही तिनीहरू देखाएर जनताहरूलाई चाहिँ होइन आफूतिर आकर्षित गराउने, आफूतिर चाहिँ आफूलाई भोट हाल्नको लागि होइन उक्साउन सकिन्छ। तर हेर्नुहोस् त एमालेका व्यक्तिहरू, तपाईँहरू यस्तो तरिकाले चाहिँ भोट माग्न जानुहुन्छ गाउँ गाउँ ठाउँ ठाउँमा घर दैलो होइन, गाउँ ठाउँमा यही तरिकाले हो। तपाईँ जस्तो एउटा पाको बुढो पाको मान्छे होइन, वरिष्ठ व्यक्ति जस्तो व्यक्ति जो चाहिँ भक्तपुरबाट चुनावको लागि उठ्नु भएको छ होइन, भोलिको दिनमा चाहिँ तपाईँ गृहमन्त्री बन्छु भनेर अगाडि पनि आउनुभएको छ र गृहमन्त्री बन्ने जस्तो मान्छेले यस्तो गाउँठाउँमा होइन कार्यक्रम राखेर कुरा काट्ने, अरूलाई नराम्रो भन्ने, अरूलाई गिराउने, आफू राम्रो हुने, तपाईँको त कति काण्ड छन्, कति काण्ड छन् त, खोइ त आफ्नो काण्डको बारेमा बोलेको। ती काण्डहरूले गर्दा तपाईँकै विरुद्धमा तपाईँले जुन काण्ड गरेर मचाइएको, तपाईँले चाहिँ बलात्कार गरेको भने जुन एकजना दिदी हुनुहुन्छ उहाँ समेत तपाईँको आफ्नै भक्तपुर दुई क्षेत्रमा तपाईँको विरुद्धमा उत्रिएकी छिन् उनी। उनको बारेमा खोइ उनीसँग एकै ठाउँमा भेट हुँदा अगाडि आउँदा कसरी मुख देखाउने, के बोल्ने? कुनै समय आफ्नो तपाईँको आफ्नै काण्ड छ र आफ्नै काण्ड भएका मान्छेले चाहिँ अर्कोमाथि किचड उचाल्दा आफूलाई हेर्नु पर्दैन, अर्काको आँखमा चाहिँ जुम्रा देख्ने, आफ्नो आँखमा चाहिँ भैँसी भएको नदेख्ने, त्यो पनि यस्तो हाँसो मजाक गरेर अलिकति लाज शरम छैन। त्यो तपाईँले जुन घाँटीमा माला लाउनु भएको छ नि, त्यो माला त यस्तो लागिरहेको छ एउटा लास होइन, एउटा जिउँदो लासमाथि चाहिँ माला चढाएर होइन सिधा उभ्याइदिए जस्तो मान्छे हो तपाईँ, एउटा जिउँदो लास जस्तै मान्छे हो कि महेश दाजु है, जसले जेसुकै भने पनि होइन एमालेका कार्यकर्ताहरू तपाईँलाई मन दुख्ला, तर यस्ता जिउँदा लासहरूलाई चाहिँ चुनावको प्रचार प्रसार गर्दा अझ अभियानमा लिएर हिँड्नुहुन्छ भने यस्तोले तपाईँहरूलाई पनि जिउँदै मार्नेछ कि। एमालेलाई डुबाउने भनेको यही र यसको बा चाहिँ केपी ओली, यी दुईवटा हुन्। यी दुईवटा जबसम्म रहन्छन् तबसम्म एमाले कहिले पनि माथि उठ्न सक्दैन। त एमाले सुरुका दिनबाट धेरै राम्रो हो, राम्रो पार्टी हो। एमाले पार्टीलाई कोही कसैले नराम्रो भनेको छैनन्, तर यी दुईवटा धमिरा, यी दुईवटा चाहिँ किरा जो चाहिँ देशकै किरा हुन्, यी दुईवटा किराले पक्कै पनि है डुबाउँछ कि एमालेलाई। तर यस्ता दुईवटा किरालाई कुहेका आलुहरूलाई निकालेर फाल्ने हो भने भोलिका दिनमा चाहिँ एमाले एउटा फेरि नयाँ तरिकाले, एमालेमा पनि त युवाहरू छन् नि त, छैनन्?
युवाहरू छन् नि त, अहिले जोसिला युवाहरू छन्, केही गर्न सक्ने खुबी भएका, केही भविष्य चाहिँ राम्रो बनाउन सक्ने खालका युवाहरू छन् त। तपाईँहरू अगाडि आउन सक्नुहुन्न? यस्ताहरूलाई फालेर, दुईजनालाई फालेर के सिङ्गो एमालेलाई के राम्रो बनाउन सक्नुहुन्न? जसरी काङ्ग्रेसमा अहिले पुरा गगन थापाले एउटा दलिलो हिम्मत जोस देखाएर चाहिँ शेरबहादुर देउवालाई पन्छाउने आँट गरेका छन्, आफू सभापति हुन सफल भएका छन्। त्यो हो नि त युवाहरूले परिवर्तन ल्याउने, युवाहरूले चाहिँ केही नयाँ गरेर देखाउन सक्ने खुबी आएको। सधैँ उनीहरूको टाङमुनि छिर्नुहुन्छ, उनीहरूको टाङमुनि पसेर हिँड्नुहुन्छ डराएर। के को डर, के को डर? जब यो व्यक्तिले आफ्नो चाहिँ होइन, एउटा व्यक्ति दुईवटा व्यक्तिले चाहिँ गर्दाखेरि पार्टी बदनाम भइरहेछ, पार्टीको नाम खराब भइरहेछ होइन, र सिङ्गो पार्टीले मान्छेले गाली गरिरहेछ भने यस्तो व्यक्तिहरूलाई राख्नुभन्दा बरु यिनीहरूलाई हटाएर केही नयाँ व्यक्तिहरूलाई राख्नु त हुन्थ्यो के अरे नि। अब मर्न लागिसके केपीले किन प्रधानमन्त्रीको कुर्सी चाहियो, किन प्रधानमन्त्रीको पद उनलाई? अर्काको किडनी लिएर बाँचिरहेको व्यक्ति, आफ्नो पनि होइन, अर्काको किडनी लिएर बाँचिरहेको व्यक्तिलाई अब प्रधानमन्त्री किन लोभ? अब के गर्लान् तिनले? न त छोरा छन् सम्पत्ति खाने, न त के को लागि? के भन्ने यार, धेरै कडा पनि हुन्छ कहिलेकाहीँ। त्यही पनि है, कसैको भनौँ जात जाति वेशभूषा पेसालाई यसरी इङ्गित गर्दै यति भनौँ न सरकारी स्तरमा पुगेको भनौँ न सांसदसम्म माथिसम्म भोलिको गृहमन्त्री बन्ने यस्तो व्यक्ति भनौँ, त्यस्तो व्यक्तिले यस्तो व्यङ्ग्य यस्तो मान्छेहरूको बिचमा समयमा यस्तो पनि कुरा गर्छन्, यस्तो गए गजरो कुरा गर्छन्। तपाईँले जब त्यस्तोसम्म कुरा गर्नुहुन्छ भने हामीले तपाईँलाई त कति कति भन्न मिल्छ, हामीले तपाईँभन्दा धेरै तल्लो लेभलको मान्छेहरू, तपाईँ जस्तो एउटा ठुलो मान्छे होइन, गृहमन्त्री बन्ने सपना देखेर अगाडि बढेको मान्छेले यस्ता साना तिना झिना मसिना अर्कालाई नराम्रो अरूमाथि किचड उचालेर अरूलाई नराम्रो गरेर भन्दै हिँड्नुहुन्छ भने हामी त के हो र यार, हाम्रो त के कुरा, हामी पनि त भन्न सक्छौँ, हामीले पनि बोल्न सक्छौँ। तपाईँले अरूलाई बोल्न सक्नुहुन्छ, तपाईँलाई पनि अरू बोल्ने मान्छे हुन्छन् कि है। कुनै पनि कुराको वाद विवाद अथवा केही शब्दै शब्दले पनि गर्न सक्नुपर्छ। जस्तै तपाईँले अरूलाई केही आरोप प्रत्यारोपण लगाउनुहुन्छ, केही कुराहरू भन्नुहुन्छ, यो यस्तो उस्तो भनेर तपाईँलाई पनि भन्ने मान्छे आउनुहुन्छ। जस्तै आज मैले तपाईँलाई भनिरहेको छु, भोलि मैले केही गलत गरेँ भने, मैले केही गलत बोल्छु अथवा गलत कुरा गर्छु, भोलि पर्सि मलाई पनि मान्छेले भन्छन् होइन, मलाई माथि पनि कारवाही हुन्छ, मलाई पनि मान्छेले होइन यो पनि गलत छ, यहाँनिर यसले पनि यस्तो गरेको भन्छन् नि त। त्यही भएर अरूलाई नराम्रो नबनाउनुहोस् कि। जब तपाईँले अरूलाई भन्नुहुन्छ नि तपाईँलाई पनि त्यसको उत्तर मिल्नेछ, तपाईँलाई पनि त्यसको उत्तर पाउनुहुनेछ तपाईँले। यो होइन कि मलाई नबनी मलाई होइन, तपाईँका पनि आफ्ना धेरै काण्डहरू हुन्छन्, हरेक मान्छेका आफ्नो आफ्नो ठाउँमा काण्ड हुन्छन्, तर अरूलाई नराम्रो गाउँदा आफू पनि नराम्रो होइन्छ। र अरूलाई भन्न सक्नेले आफूले पनि सहन सक्ने क्षमता चाहिँ हुनुपर्छ नि। फेरि यो होइन कि मैले अरूलाई जम्मैलाई भन्छु तर मलाई भने म रिसाएर त्यसलाई कारवाही गर्छु, होइन नि। र आफूले भनेपछि आफूले पनि सहन सक्ने खुबी हुनुपर्छ है। मान्छे हो यस्ता गुलाइ चलाएर मुखैभरि आफ्नै छिटा आउँछ भयो भन्ने मान्छेहरूले कहीँ कतै त्यस्तो मान्छेहरूले त्यो बुझेका जान्ने बुझ्ने मान्छेले चलाउँदैनन्, जानेपछि चलाउँदैन, किनकि गुलाई चलायो भने छिटै आफै माथि आउँछ भन्ने। त्यही पनि देखि नसहेर अब हामीलाई पनि सहनै सकिएन कि यो अति नै भयो कि। चुनावको क्षेत्रमा आउँदा अब केही गाउँ समाज टोलमा घर दैलो कार्यक्रममा अब चुनावी अभियान गर्दाखेरि राम्रा भिजनहरू देश कसरी बनाउँ अगाडि ती कुराहरू गर्न सक्दैन। बालेन शाहको नाम यो यो हेन थेन कुरा काटेर बसे जस्तो के हो यस्तो?